जय श्रीमन्नारायण, राधेश्याम।
जय श्रीमन्नारायण।
कामधेनु टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष अनिरुद्ध केशव शरणको हार्दिक स्वागत तथा न्यानो अभिनन्दन। यतिखेर म भक्तपुर स्थित वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टरमा छु। आदरणीय गुरुदेवको सानिध्यमा बसेर ज्योतिष सम्बन्धी विशेष चर्चा गर्ने एउटा सौभाग्य प्राप्त भएको छ। यो चर्चालाई चाहिँ फेसबुक मार्फत, युट्युब मार्फत, भिडियो मार्फत चाहिँ अन्यलाई पनि सजिलैसँग बुझ्ने गरी चर्चा गरौँ भनेर अनुरोध गर्दा गुरुजीले सहर्ष स्वीकार गरेर एउटा सानो भिडियो क्लिप निर्माण गर्ने एउटा प्रयत्न गरेको छु। भिडियोलाई अन्तिम समय साथ दिनुहोला। आज हामी विशेष गरी कालसर्पयोगसँग सम्बन्धित विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। गुरुजीलाई कार्यक्रममा स्वागत गर्दछु।
जय श्रीमन्नारायण। कामधेनु टेलिभिजन तथा यसको सञ्चालक अनिरुद्ध केशव शरणजीलाई धेरै धेरै धन्यवाद। यहाँले जनचेतनामूलक विषयवस्तुहरू र यो ज्योतिष, वास्तु, हिलिङ लगायतका विषयमा जुन चाहिँ भ्रमहरू छ अथवा कन्फ्युजन दुविधाहरू छ, यो हटाउने प्रयास गर्नुभएको छ, यो निकै सराहनीय छ। अगाडि बढौँ।
गुरुजी, जस्तै अब यो आजभोलि यो कालसर्पयोगका विषयमा सामूहिक रूपमा कालसर्पयोगको शान्ति गराउने, पूजा गराउने, कालसर्पयोग छ भनेर यसले त एकदमै ठुलो विपत्ति ल्याउँछ भनेर हल्ला फिजाएर मान्छेलाई डर त्रास देखाइएर चाहिँ मान्छेसँग धेरै पैसा 30-40 हजार, 50 हजार, 1 लाख अथवा त्योभन्दा बढी पैसा असुल गरेर कालसर्पयोग शान्ति गराइदिने एउटा परम्परा अहिले बजारमा चलेको छ। अहिले पछिल्लो समयमा कालसर्पयोग के हो र कालसर्पयोगमा चाहिँ हामीले जुन बजारमा सुनेको छौँ त्यस्तै हुन्छ अथवा कालसर्पयोग हुँदैमा मान्छे विपत्तिमा, आपद विपदमा पर्छ, या त कालसर्पयोगले चाहिँ हाम्रो जीवनमा सकारात्मक पनि प्रभाव ल्याउँछ, त्यो विषयमा हजुरले यसो बुझाइदिनु।
हस् हुन्छ। कालसर्प योगको विषयमा चाहिँ धेरै भ्रम दुविधाहरू छ क्या।
हजुर।
अब एक पक्ष भन्छ कालसर्प दोष हुन्छ, खतरनाक हुन्छ, समस्या आउँछ भन्ने खालको छ।
हजुर।
अर्को पक्ष छ कालसर्प भन्ने त हुँदै हुन्न, कालसर्प दोष भन्ने हुँदै हुँदैन, यो चाहिँ शास्त्रमै छैन, यो चाहिँ सब मान्छेको ठगी खाने मेलो हो भन्ने अर्को पक्ष छ।
हुँदैन भन्छ छ।
यो दुइटै अतिवादीहरू हो कि है।
हजुर।
त्यो अतिवादी किन भयो त भन्दाखेरि एउटाले चाहिँ कालसर्पयोगको नाममा चाहिँ नि अब सामूहिक कालसर्प दोष निवारण लगायतका चाहिँ नि बिजनेस धन्दाहरू लिएर आयो होइन, जुन त्यो एकदमै अशास्त्रीय र अव्यावहारिक पक्ष हो कि सामूहिक कालसर्प दोष निवारण भनेर सबैसँग चाहिँ पैसा उठाउने र छिट्टै चाहिँ धन थुपार्ने।
लिएर आएको छ। हो।
अनि त्यो रिस उठेर अर्को पक्षले के भन्छ भने कालसर्प दोष भन्ने हुँदै हुन्न, यो सबै झुटो हो, भ्रम है।
ए
एउटाले कमाउ धन्दामा लाग्यो, अर्कोले चाहिँ त्यसको ईर्ष्या गर्यो है।
हजुर।
वास्तवमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि कालसर्प योग अथवा कालसर्प दोष भन्ने हुन्छ, तर जसरी भयावह अवस्थामा जति डर त्रास देखाइएको छ त्यति डराउनु पर्ने अवस्था चाहिँ हुन्न है। र त्यसको के के हुन्छ स्पेसिफाई हुनु पऱ्यो कि।
हजुर।
यहाँ त के हुन्छ भने यो चाहिँ खतरा हुन्छ, खतरा के हुन्छ त भन्ने बुझ्नु पऱ्यो नि त है। जस्तो कहीँ जाँदाखेरि खतरा हुन्छ भने के खतरा हुन्छ, त्यहाँ चाहिँ मच्छरले टोक्ने हो कि, त्यहाँ लडेर मर्ने हो कि, अथवा चाहिँ त्यहाँ सानो चोटपटक लाग्न सक्ने सम्भावना हुने हो कि, त्यो कस्तो खतरा हो त भनेर चाहिँ मान्छेले नबुझिकन त्यतै तर्सिन्छ है।
हो।
त्यो कुरा चाहिँ स्पेसिफाई हुनुपर्छ। ज्योतिष भनेको एकदम स्पेसिफिक हुनुपर्छ क्या। अब काल सर्प दोष शास्त्रमै छैन भन्ने कुरा पनि आउँछ है।
हजुर।
अब कसैले भन्छ शास्त्रमा नभए पनि अहिले देखिएपछि त मान्नु पऱ्यो नि भन्ने छ है।
हो।
मान्नु पऱ्यो, अहिले रियलमा कुनै कुरा देखियो शास्त्रमा चाहिँ लेख्न छुट्याएर छ भने त्यो कुरालाई पनि मान्नुपर्छ।
पर्छ,
जस्तो चाहिँ हाम्रो चाहिँ अब एप्पल आइफोन भन्ने अहिले चलाइरहेको छ नि त, शास्त्रमा नलेखे पनि अहिले आएको छ भने चलाइरहेको होइन।
चलाइएछ,
हो त्यस्तै कतिपय कुरा त शास्त्रमा नभए पनि व्यवहारमा आएको कुरा मान्नु पऱ्यो होइन, तर वास्तविकतामा भन्ने भनेदेखि शास्त्रमा छ।
शास्त्रमा छ,
शास्त्रमा चाहिँ यसलाई काल सर्प होइन कि सर्पयोग भनेर भन्ने चाहिँ छ।
सर्पयोग भनेर छ।
अब सर्पयोगलाई चाहिँ अगाडि काल राखियो है। अब काल राख्न त अब मिल्यो किन भन्दाखेरि ज्योतिष भनेको एउटा कालकै गणना हो, फेरि काल भनेको समय हो, त्यो ज्योतिषीलाई थाहा छ, सर्वसाधारणलाई काल भनेपछि मरिहालिन्छ
समय हो। हो, एकदमै।
काल भनेपछि त लौक हो है, काल भनेपछि त मर्ने हो भनेको छ। काल भनेको मर्ने होइन, काल भनेको टाइम हो है, समय हो।
वास्तवमा कालको अर्थ नै समय त हो।
अनि काल र सर्प भनेपछि त्यो सर्पको समयको कुरा हो है।
हो,
अब त्यो सर्पको समय कसरी त भन्दाखेरि राहु र केतुलाई चाहिँ नि, राहुलाई सर्पको टाउको, केतुलाई चाहिँ त्यसको शरीर।
शरीर।
अब यदि अब यी दुईटा चाहिँ नि राहु र केतुको चाहिँ नि एकापट्टि एक साइडमा बाँकी सबै सातवटा ग्रह पऱ्यो भने त्यो काल सर्प भयो। काल सर्प भनेको के त त्यो सर्पको टाइमिङभित्र अरू सबै परे पऱ्यो।
भित्र पऱ्यो भन्नुभन्दा पऱ्यो हो।
जस्तो हाम्रो अफिस टाइम हुन्छ नि 10 to 5, 10 to 5 भित्र त अफिसभित्र काम गर्नु पऱ्यो।
त्यो पनि एउटा सर्पयोग जस्तै भयो।
हो, सर्प त्यो सेम त्यही हो कालसर्प भनेको है। अब अफिसको टाइम भएपछि त अफिस टाइममा त्यो मान्छेले अफिसको काम गर्नु पऱ्यो, अरू गर्न पाएन।
पर्यो, पाइएन।
हो, त्यस्तै कालसर्प भएकोलाई पनि त्यो मान्छेको पनि केही समथिङ रुल्स हुन्छ, त्यो उसले मान्नुपर्छ, भोग्नुपर्छ है, त्यति हो।
हजुर हजुर
अब हुने कुरा के हो भने खास गरेर चाहिँ नि कालसर्प जुन यो योग परेको छ सबै अशुभ त हुँदैन, केही फाइदा दिने खालका पनि हुन्छन्।
हजुर
12 प्रकारका कालसर्प हुन्छन्। ती 12 प्रकारका कालसर्पमा केही शुभ पनि हुन्छन्, केही अशुभ पनि हुन्छन्।
हजुर
र चाहिँ नि अशुभतामा भनेको खास गरेर चाहिँ नि आफन्तहरूले धोका दिने, मान्छे एकदमै चिडचिडे हुने र मान्छेले केही चाहिँ नि यस्ता मूर्खतापूर्ण कामहरू गर्ने जसको कारणले उसैलाई हानि हुने, यस्ता खालका सम्भावनाहरू रहन्छन्। त्यो भावगत हिसाबले कुन कुन भावमा राहुको चाहिँ नि अवस्थिति छ त्यो भावजन्य समस्या चाहिँ नि बढी आउँछ त मान्छेलाई। अब त्यसको लागि चाहिँ नि अब त्यसको व्यवस्थापन हुन्छ, उपाय हुन्छ, व्यवस्थापन हुन्छ आदि कुरा हुन्छ। जस्तो पहिला पहिला चाहिँ हाम्रो पिता पुर्खाहरूले, हिन्दू सनातन धर्मावलम्बीहरूले यस्ता दोषहरू आफै निवारण गर्थे।
हजुर चाहिन्थेन
त्यसको लागि ज्योतिषी पण्डित चाहिन्छ है, किनभने उनको जीवनशैली नै त्यही थियो क्या है।
हो।
जस्तो नागे पञ्चमीमा नागको पूजा गर्ने, आफ्नो एउटा नागको थान बनाउने, अनि त्यहाँ शुद्ध पवित्र तरिकाबाट चाहिँ घरको चाहिँ ज्येष्ठ पुरुषले चाहिँ पूजा गर्ने, सबैलाई प्रसाद मान्ने होइन, यो काम चाहिँ नि गर्थे।
नाकको थान बनाउने
अब त्यो वंशमा कालसर्पदोष यहाँ भए पनि नभए पनि त्यो त्यसले केही नि गर्छन्, त्यही भएर कालसर्पदोष हुँदैन भनेर कतिपय चाहिँ उफ्रिन्थ्यो कारणले।
केही गरेन,
किन जसको चाहिँ नियमित रूपमा चाहिँ सर्पको सेवा गरेको छ, नागको सेवा गरेको छ, तिनको कुण्डलीमा कालसर्प होस् कि नहोस् उनलाई केही फरक पर्ने होला, बरु उल्टै ब्लेसिङ नागहरूको कृपाले अझै राम्रो हुन्छ है।
फरक परेन होला छैन।
तर पछिल्लो समयमा मान्छेले चाहिँ अब नागको पूजा गर्न नि छोडे, अब नागको थान पनि छैन होइन, अनि त्यसपछि त समस्या आउने
फेरि नाकको थानहरू भत्काउँदै घर बनाउन थाले।
भयो, घर बनाउन थाले होइन। यसरी चाहिँ अहिले यो अब समस्या देखिएको। जस्तो अब रियालिटीमा मेरो आफ्नो अनुभवमा हेर्नु पर्दाखेरि चाहिँ कालसर्प को जुन कम्बिनेसन छ नि, त्यो भएका मान्छेहरू जिन्दगीमा अलि पीडित, मानसिक रूपमा पीडित, रिलेसनसिपमा पीडित, अनि आर्थिक अवस्थामा अप्स एन्ड डाउन हुने, धोकाहरू हुने, पैसा कतै फस्ने होइन, कसैले चाहिँ ढाँटछल गरेर उसको पैसा लग्यो अनि दिएन, फिर्ता गरेन, यस्ता खालका समस्याहरू। अनि मान्छे चिचिर हुने, रिस हुने, त्यत्तिकै राम्रो मान्छेसँग पनि रिसाएर झगडा गर्ने है, यस्तो खालको समस्या चाहिँ नि देखिएको छ रियालिटी। तर यसको समाधान भनेको सामूहिक कालसर्पदोष निवारण होइन है, सामूहिकमा हुने कुरा होइन यो।
ए हजुर
यो के हो भने जसकोमा समस्या छ सकभर त्यही व्यक्तिलाई राखेर, नभए पनि त्यो व्यक्तिको चाहिँ नि सम्पूर्ण विवरण, जस्तो उसको चाहिँ तिन पुस्ते गोत्र आदि सबै लिएर जान्ने चाहिँ नि गुरुले गरिदिने हो। यसमा चाहिँ नि म्याक्सिमम् लाग्ने खर्च 5000,
5000। ए 5000मा कालसर्पयोग शान्ति हुन्छ
5000 शान्ति हुन्छ, त्यो पनि पर्मानेन्टली हुन्छ।
भनेपछि त्यो सामानहरू 5000सम्मको लाग्ने भयो।
अब त्यो 5000मा त्यहाँ सामान, त्यहाँ चाहिँ अब गुरुको दक्षिणा सबै कुरा हुन्छ है।
ए हजुर
त्योभन्दा माथि कसैलाई दिन मन लाग्यो भने आफ्नो स्वेच्छा है, तर अनिवार्य चाहिँ दिनुपर्ने भनेको 5000।
स्वेच्छा भयो। ए
यसरी चाहिँ नि हरेक चाहिँ नि पञ्चमीका दिनमा होइन, हरेक फेरि अहिले त त्यही हुँदैन। अहिले कस्तो भयो भन्दाखेरि ल जहिले फुर्सद हुन्छ ल सामूहिक कालसर्पयोग निवारण गर्ने भनेको छ, मान्छे थुपारेको छ, गरिरहेको छ, गरिदियो है।
ब्राह्मणको फुर्सदमा गरिदिने।
अब गुरु शुक्र अस्त हुँदा नि ए केही फरक पर्दैन भनेर अहिले त पुरै अब
गुरु अस्त हुन्छन् र ग्रह पनि अस्त हुन्छन् पनि भन्छन्।
अब वास्तवमा चाहिँ नि मुहुर्त पनि सही तरिकाले जुराउनुपर्छ है, र टाइमिङ पनि मिल्नुपर्छ।
हो।
फेरि पञ्चमीमा मात्रै होइन, पञ्चमीको दिनमा मात्रै, त्यो भन्दा दिन जुर्यो, अब मुहुर्त जुर्नु पर्यो है, राहुकालमै गर्नुपर्छ।
ए राहुकालमा गर्न पर्यो।
पञ्चमीको दिनमा राहुकालकै त्यो मुहुर्तमा गरिदियो भने 5000मा हुने कुरा अहिले चाहिँ 50,000, 1 लाख, 2 लाख मान्छे हेरेर, मान्छे हेरेर त्यो मान्छेले कति दिन सक्छ यसो हेऱ्यो अनि त्यही अनुसारले भनिदिएको छ।
50,000 1 लाख 1.5 लाख मान्छे त ऊ कति दिन सक्छ र कति पीडामा छ।
न कति पीडामा छ है। अब कोही मान्छे छ, अब मस्त पैसावाला छ, उसको एक्सिडेन्ट भयो, चिना हेरेर ओहो कालसर्पले चाहिँ तपाईँको एक्सिडेन्ट भयो, अब ल एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो ठिक छ, कालसर्पको कारणले नि एक्सिडेन्ट हुन्छ नहुने होइन, किनभने भ्रममा पारिदिन्छ राहुले, त्यो गरेर एक्सिडेन्ट हुनसक्छ। तर त्यो एक्सिडेन्टबाट उसको लाखौँ रुपियाँको क्षति पनि हुनसक्छ, तर त्यसको निवारण चाहिँ जम्मा 5000मा हुन्छ।
ए 5000मा हुन्छ भनेपछि यसलाई चाहिँ हामीले यो बजारमा चाहिँ धेरैजना अब अल्पज्ञान भएका भनौँ न, अल्पज्ञान भएका र ज्ञान भएका पनि त्यसमा पनि अलिकति पैसामा आसक्ति भएकाहरू उहाँहरूले चाहिँ यसलाई चाहिँ भयावह अवस्था ल्याइदिएर यसबाट चाहिँ पैसा कमाउने एउटा बाटो बनाउनु भयो।
यो हो हजुर,
अन्यथा 5,000 5-10 हजारमा हामीले यो कालसर्पयोग दोष अथवा निवारण गर्न सकिँदो रहेछ।
सकिन्छ।
र सबै कालसर्प योग अथवा दोष निवारण गर्नै पर्छ भन्ने पनि छैन।
छैन, कतिपय त फाइदा दिने खालको हुन्छ नि त।
फाइदा दिने मैले दुई तिनजनाको कुण्डली हेरेँ, उहाँहरूको कुण्डली कालसर्पयोग छ अनि उहाँहरू कोही कोही डबल पेन्सन, मतलब एकपल्ट रिटायर के अरे पेन्सन भइसकेर पनि जागिर खानुभएको छ।
ए एकदमै एकदमै फाइदा दिने खालको,
एकदम ट्यालेन्टेड के, एकदम मल्टी ट्यालेन्टेड पनि हुनुहुन्छ।
एकदम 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 एक्स्ट्राअर्डिनरी हुन्छ, धन सम्पत्ति पनि प्रशस्त हुन्छ होइन, एकदमै उनीहरूको वर्चस्व है, उनीहरूको नेम फेम सब थोक हुन्छ।
हो, हामी सँगै ज्योतिष पढ्नुभएको थियो, नाम नलिउँ, उहाँको पनि कालसर्पयोग छ र उहाँको पनि अवस्था तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
हजुर हो थाहा छ, हो
भनेपछि कालसर्पयोग अथवा कालसर्प दोष भनेर जुन बजारमा हल्ला फैलाइएको जुन छ, भयावह अवस्था छ, यो चाहिँ राम्रो ज्योतिष कहाँ गएर आफ्नो चिना कुण्डली देखाएर यसका उपायहरू गर्दा अथवा साधारण हामीले पूजा गर्दाखेरि पनि राम्रो हुने रहेछ।
राम्रो हुन्छ। जस्तो अस्तिको हेर्नुहोस्, अस्ति एकजना आउनुभएको थियो नि हाम्रो अब चिरपरिचित मान्छे होइन, अब सबको चाहिँ अब प्राइभेसी त हामीले राखिदिनु पऱ्यो, अब उहाँको नाम लियो भने सबैले चिन्छ होइन।
र साथमा हजुर पर्छ।
अब उहाँको चाहिँ कालसर्प दोष चाहिँ कुण्डलीमा छ, मैले उहाँलाई त्यही दिन होइन बिना पैसा, फेरि त्यो कालसर्पको लागि भनेर पैसा नलिकन चिना हेराएको त लियो, तुरुन्तै त्यही दिन नै टेम्पोररी रूपमा कालसर्प निवारण हुने विधि सिकाएर पठाइदियो। जस्तो पर्मानेन्ट हुनको लागि त 5000 खर्च गरेर गर्नु पऱ्यो विधि पुर्याएर, तर तत्काल तत्क्षणै कालसर्प दोष केही समयको लागि शान्ति हुने फ्रीमा।
ए अस्ति भर्खर एउटा क्लाइन्ट आउनुभएको थियो हजुरले, सायद उहाँ सिङ्गर जस्तै के हुनुहुन्छ हो, एकदम एकदम।
हजुर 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 कलाकार
भनेपछि अब हामी यस विषय कालसर्पयोगका विषय हुन त यस विषयमा फेरि लामो भिडियो बनाऊँ भने अझै धेरै लामो बन्छ, अब हाम्रो समयको पाबन्दी पनि छ, गुरुजीको कार्यव्यस्ततालाई पनि मध्यनजर गर्दै र भिडियो पनि अधिक लामो भयो भने हेर्न पनि अलिकति झर्को लाग्ने भएको कारणले गर्दा आज हामीले कालसर्पयोग सम्बन्धी यति नै चर्चा गऱ्यौँ। आगामी दिनमा फेरि विविध विषयमा चर्चा गर्ने बाचा गर्दै आजको लागि म अनिरुद्ध केशव शरण, हामी दुवैजना बिदा चाहन्छौँ।
र म श्रीबिमल पौडेल।
हस्, धन्यवाद। जय श्रीमन नारायण।